त्यही त, यो गाडीहरू अहिले 12वटा माइनस भयो, एकैछिन 13 14।
12, 13, 13,
अब यो अगाडि बढ्दै गयो, अझै अगाडि बढ्दै गइरहेको छ।
14।
अब एक्कासी हाम्रो रोकिएर तिनीहरूको अगाडि बढ्यो भने यो कति बेर पनि लाग्दैन क्या, माइनस भएर हामी दुखी हुनलाई कति बेर पनि लाग्दैन क्या।
लाग्दैन, अहिले खुसी छौँ 13वटा गाडीलाई।
अहिले चाहिँ हामी 13वटालाई टपेर आइसक्यौँ होइन। बाटो खाली छ, यता जानु मिल्यो, यसलाई पनि टप्न मिल्छ।
छ, मिल्यो मिल्यो,
अहिले चाहिँ नजाउँ, यो बाटो सेतो तेर्सो छ नि त।
सेतोमा त मिलेन।
ट्राफिक नियममा हाल्यो भने यस्तो ट्राफिक नियममा पऱ्यो भने हाम्रो च्यानलै बन्द गरिदिएला फेरि, होइन?
युट्युब च्यानलै यो होइन, 13वटालाई त जित्यो।
युट्युब च्यानलै बन्द गरिदिने के छैन होइन। यस्तै केसमा के भएछ, दुईजना चाहिँ रुखको चौतारी मुनि बसिरहेको रहेछन् होइन। साथी एकदमै मिल्ने साथी, जिग्री दोस्त, चौतारी मुनि बसेर शीतल तापेर गफ गर्दै गरिरहेछन्। अनि एउटाले अलिक काल्पनिक कुरा गरेछ, यदि मसँग भोलि एकदमै धेरै पैसा कमाइ भयो भने म यो अगाडिको जग्गा किन्छु भनेछ के। अनि के गर्छस् भनेछ, म त्यहाँ बाली लाउँछु भनेछ क्या। अनि अर्कोले भनेछ त के गर्छस् भने म त गाई पाल्छु भनेछ क्या। म त पैसा त्यसरी आइहाल्यो कतैबाट भन्यो भने गाई पाल्छु भनेछ। अनि ए ल ठिकै छ, त गाई त पाल, तर के कुरामा ध्यान दियो भनेदेखि तेरो गाईले आएर मेरो बाली चाहिँ खानु हुँदैन नि भनेछ।
ए
अनि तेरो बाली खाइहाल्यो भने के गर्छस् त? त्यतिखेर हेरौँला, ल मेरो गाईले आएर तेरो बाली खायो, के गर्छस्? गाईलाई कुट्छु भने। त मेरो गाईलाई कुट्छस्? पक्तलाई त मेरो गाईलाई कुट्ने भनेर ऊ सुरिएर के गर्यो भने साथीलाई कुट्यो।
अब झगडा भयो।
अनि त मलाई हात हाल्ने भनेर उसले के गर्यो फेरि उसलाई कुट्यो।
गाई पाले
दुईजनाको कुटाकुट भयो। अब त मान्छे त अब हात हाला भएर अब चाहिँ एकदम जिग्री दोस्तहरू पुरै न खेत किनेको छ, न गाई लिएर आएको छ, न गाई चराएको छ, न गाईले चाहिँ घाँस खाएको छ, न गाईलाई कुटेको छ।
पालेको
उनीहरू दुईजनाको कुटाकुट परिसक्यो। आएर मान्छेले छुटाउनु लाग्यो। छुटाएपछि कुरो के भयो त भन्दाखेरि कुरो यस्तो भयो, यसले कहिले पैसा कमायो भने यस्तो गर्छु भन्यो होइन, के गर्नु, खेत किन्छु, म चाहिँ गाई पाल्छु भने, गाई पाल्दाखेरि यसले मेरो गाई कुट्ने
14, 15।
त्यसो भनेको छ कि गाई पनि किनेको छैन, त्यो खेत पनि छैन, त्यो खेत पनि अर्काको छ, सबै कुरा त्यहाँ कुनै पनि एक्जिस्ट नै गर्दैन त।
गाई किने होइन।
त्यस्तो कुराले पनि मान्छेलाई झगडा गराउन सक्छ, एकैछिनमा रिस उठाउन सक्छ। हामीलाई पनि अहिले त्यस्तै, अब कतिवटा 17वटा गाडीलाई ओभरट्याक गऱ्यौँ भनेको छ।
16,
अहिले एकछिन हाम्रो साइड ब्लक हुन्छ, उतापट्टिबाट खुर्र जान्छ,
17, 17, 17वटाले
त्यतिखेर हामी माइनस गर्छौँ, रिसाउँदैन।
रिसाउँदैन। हामी तिनीहरू जस्तो होइन।
यो चाहिँ मेरो लाइन भन्ने क्या, यो चाहिँ मेरो लाइन, उतापट्टि तिमी बसेछौ त्यो चाहिँ तिम्रो लाइन भन्न मिल्छ फेरि अझै।
मेरो लाइनपट्टि चाहिँ आउँदैछ।
आउनुहोस्, हामी सुरुङ मार्गमा यस्तै यस्तै
अब कम्पिटिसन गर्ने क्या, दुईजना बाजी ठोक्यो भने चाहिँ रमाइलो हुन्छ।
को जाने भनेर
एउटाले यतापट्टिको लिने, एउटाले यतापट्टि।
आउनुहोस्, हामी यस्तै तिता मिता गफ गर्दै सुरुङै सुरुङको यो यात्रालाई तय गर्दैछौँ। लगभग कोरियाको यो रुटमा सबैभन्दा धेरै सुरुङ भएको रुट नै यही नै रुट हो।
야생동물 출현이 잦은 곳입니다.
सिधा सिधा 18 हुन्छ।
अब हाम्रो कोरियन भ्युवर्सहरूले त माथि अहिले के बोल्यो बुझिहाल्नुहुन्छ होला होइन।
18, 18।
टाङटाङ टुङटुङ यस्तै के के झर्न सक्छ भनेको हो, माथिबाट पहिरोहरू आउन सक्छ, होस गर्नुहोस् भनेर भनेको हो। यहाँ झर्ने चाहिँ अब सकिएन जस्तो है।
यसलाई जित्न सकिएन त।
अब हामीले पनि जोड गर्नु हुँदैन है, फेरि ट्राफिक नियमको उल्लङ्घन गर्नु हुँदैन, किनकि अलिक टायर ठुलो छ, हामी ख्याल गरेर जानुपर्छ।
약 700m 앞 시속 100km 고정형 이동식 단속 지점입니다.
त्यसरी नि त आत्मसमर्पण गर्न पाइयो नि।
Tyre ठुलो छ, ज्यान ठुलो
टायर ठुलो छ उनीहरूको,